Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विगत 5 वर्षदेखि हरेक दिन प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरम विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा युग परिवर्तनको दाबीसहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरे पनि उक्त योजनामा अनौपचारिक क्षेत्रका श्रमिकहरू समेट्न नसकेको विषयमा तयार पारिएको विशेष रिपोर्टसँगै भोजपुर टक्सार बजारको धातु उद्योग दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेको प्रसङ्ग समेटेका छौँ। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
डेभलपमेन्ट बैंकर्स एसोसिएसनको 13औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभाले गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालको अध्यक्षतामा एसोसिएसनको नयाँ कार्यसमिति चयन गरेको हो। एसोसिएसनको प्रथम उपाध्यक्षमा प्रद्युम्न पोखरेल, उपाध्यक्षमा रेशमबहादुर थापा, महासचिवमा मनोज ज्ञावली, सचिवमा प्रदीप कुमार श्रेष्ठ र कोषाध्यक्षमा सुयोग श्रेष्ठ निर्वाचित हुनुभएको छ। पोखरेल मुक्तिनाथ विकास बैंक, थापा गण्डकी विकास बैंक, ज्ञावली ज्योति विकास बैंक, प्रदीप कुमार श्रेष्ठ तिनौ विकास बैंक र सुयोग श्रेष्ठ साङ्ग्रिला विकास बैंकको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यसैगरी सदस्यहरूमा नरेश सिंह बोहरा, रेशम प्रसाद जोशी, बिरुराम जैसी, प्रवीण बस्नेत र नवीन सुवेदी निर्वाचित हुनुभएको छ। हाल डेभलपमेन्ट बैंकर्स एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएका गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले यसअघि एसोसिएसनको कार्यवाहक अध्यक्षका रूपमा नेतृत्व गर्नुभएको थियो। भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानले भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2075 प्रेमध्वज प्रधान र समुजित बास्कोटालाई प्रदान गरेको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरको मुख्य सहयोगमा आयोजना गरिएको कार्यक्रममा प्रतिष्ठानले गायनतर्फ प्रधान र सङ्गीततर्फ बास्कोटालाई उक्त सम्मान प्रदान गरेको हो। उक्त सम्मानको राशि जनै 50,001 रुपियाँ रहेको प्रतिष्ठानले जनाएको छ। सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालको साङ्गीतिक क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ यस्ता कार्यक्रममा संलग्नता जनाउँदै आएको छ।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले चाहिँ यस्तो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व अन्तर्गत धेरै नै कार्यक्रमहरूमा चाहिँ अगाडि बढेर अबको दिनहरूदेखि लिएर पहिलो पहिलो दिनदेखि लिएर अबको अगाडिको दिनहरूमा पनि धेरै आफ्नो त्यस्तो कार्यक्रमहरू गरिरहेका छन्। ती अन्तर्गत यो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानले अब एउटा नोबल कज भयो होइन, हाम्रो लेजेन्डरी आर्टिस्टहरूलाई एउटा सम्मान गर्ने कार्यक्रममा पनि टिमअप हुनुको कारण चाहिँ मेन रिजन चाहिँ यही हो।
कार्यक्रममा प्रधान र बास्कोटालाई भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानका संरक्षक, गायक तथा भजन शिरोमणि भक्तराज आचार्य, प्रतिष्ठानकी अध्यक्ष श्रीमती सुशीला आचार्य तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक चन्द्र टन्नले संयुक्त रूपमा सम्मान प्रदान गर्नुभएको थियो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 100औं जन्मोत्सव सोमबार ललितपुर महानगरपालिकाले धुमधामका साथ मनाएको छ। जन्मोत्सवको अवसरमा जोशीलाई महानगरपालिकाले बग्गीमा राखेर नगर परिक्रमा गराएको थियो। बग्गीको सवारी अघि जोशीलाई घर परिवारका सदस्य, आफन्त र सर्वसाधारणले फुलमाला, खादा र टीका लगाइदिएर आशीर्वाद दिएका थिए। साथै राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देश पनि जोशीलाई हस्तान्तरण गरिएको थियो। ललितपुर महानगरपालिकाले जोशीको नाममा उद्यान र सडक निर्माण गर्ने निर्णय गरेको छ। जोशीको जन्मोत्सवको उपलक्ष्यमा महानगरले यस वर्षभरि नै विभिन्न कार्यक्रम आयोजना गर्ने भएको छ। बुबा शङ्कर जोशी र आमा राजकुमारी जोशीका ज्येष्ठ सुपुत्रको रूपमा जोशीको जन्म ललितपुरको बखुम्बहालमा विक्रम सम्वत 1977 वैशाख 30 गते भएको थियो।
दर्शकवृन्द, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आए पनि ठूलो सङ्ख्यामा रहेको अनौपचारिक क्षेत्रका श्रमिकलाई उक्त योजनाले समेटेको छैन। सरकारले नयाँ युगको सुरुवातको उपमा दिएर घोषणा गरेको सामाजिक सुरक्षा योजना अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मत जस्तै भएको छ।
आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट।
यी हुन् बाँस तथा निगालोमा आधारित उद्यम गर्दै आएका उद्यमी रामलाल नगरकोटी। जसरी यिनले सुन्दर सामग्री निर्माण गर्छन्, त्यसरी नै भविष्य पनि सुन्दर र सुरक्षित भइदिए हुन्थ्यो भन्ने अपेक्षा हो। कसैले केही दियोस् भन्दा पनि उचित ज्याला, श्रमको पहिचान, सम्मान, सुरक्षाको अनुभूति र सामाजिक न्यायको प्रत्याभूति खोजेका हुन्।
काट्यो ल्यायो दुनियाँ दिवाना हुन्छ, किन भनेपछि ऊ कहिले कुनै ठाउँमा पुलिसले किचकिच गर्ने, कुनै ठाउँमा अब वनको वनपालीहरूले यो कहाँबाट ल्याएको, कसरी ल्याएको, आफू तिरेर ल्याइन्छ, काम गर्न ल्याइन्छ होइन, उल्टो दुनियाँ दिवाना गरेर रोक्ने उ गर्ने पनि हुन्छ। जोखिमै जोखिम छ तपाईँको। अब निगालो काट्दा त अब तपाईँको कस्तो भिडमा हुन्छ, घाउ चोटपटक कति लागिन्छ, कति लागिन्छ तपाईँको। कर नतिरे भने हामीले घरेलु उद्योगमा तपाईँको दर्ता गरेर वर्षै पछि अब कर तिरिरहेछौँ सरकारलाई। कर तिर्ने केही ढिला भयो भने तपाईँको हामीले जरिवाना पनि तिरेका छौँ हामीले, तर केही सुविधा पाएको छैन हामीले। सामाजिक सुरक्षामा पनि हामीले समेटिया छैन। भोलि त हामी काम गरेन भने त हामी त मरिन्छ। त्यही सुविधा पाओस् भन्ने हाम्रो धारणा। सामाजिक सुरक्षा भत्तामा हामीले समेटियोस् सरकारले।
रामलाल नगरकोटी जस्तै सिलाइ बुनाइको काम गर्दै आएकी बिन्दा श्रेष्ठको पनि समय, श्रम र जोखिम उस्तै छ। सिलाइ बुनाइका क्षेत्रमा काम गर्ने श्रमिकको कामको मान्यता कानुनी रूपमा नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। सरकारले श्रमिकको हितमा हुने गरी न्यूनतम पारिश्रमिक, योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता योजना र कार्यक्रम ल्याए पनि यिनी जस्ता अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा यो कार्यान्वयन हुने आधार तयार हुन सकेको छैन।
समस्याहरू त अब जोखिम भन्नाले हाम्रो त्यति उताउने होइन, मेसिनहरू बिग्रिने, घाउहरू सानोतिनो भइरहने, काम गर्दा पनि यो चाहिँ धेरै आँखाको बढी प्रेस परेर काम गर्नुपर्ने हुँदा आँखाहरू कमजोर हुने, ढाडहरूको प्रब्लम, खुट्टाहरू दुख्ने, यो भन्ने बेलामा बसेर गर्ने काम भनिन्छ, तर त्यहाँ धेरै नै गाह्रो भइरहेको हुन्छ। अहिले सरकारले सामाजिक सुरक्षाको कुरा चाहिँ गर्नुभएको छ, तर हामी यो क्षेत्रमा रहेर काम गर्ने मान्छेहरूलाई चाहिँ नि को प्रति चाहिँ नि एउटा पनि कुनै प्रकारको सुरक्षा भन्ने कुरा छैन। त्यसैले हामी सधैँ यही काम सिक्यौँ, यही कामबाट इन्डिङ हुन्छ। हामी यहाँभन्दा उपलब्धि यहाँभन्दा माथितिर जान सक्ने छैनौँ कि चाहिँ नि विदेशतिर लाग्नु पर्यो, होइन भने चाहिँ यसमै काम गरेर बसेर खानुपर्ने भएकोले चाहिँ सरकारले सामाजिक सुरक्षा योजनाभित्र चाहिँ समेट्नुपर्छ। सामाजिक सुरक्षा भत्ताहरू चाहिँ हामीलाई पनि आओस्, हामीप्रति उहाँहरूको चाहिँ नि ध्यान दृष्टि जाओस्।
काम गर्ने बेला त अप्ठ्यारो भनेको त आइरहन्छ होइन। अब कहिले अब रास राख्न नसक्ने, कहिले अब यसरी चिसोमा बसेर पनि काम गर्नुपर्ने हुन्छ। हामीले पनि त अब यो नगरपालिका भइसक्यो धापाखेल, अब हामीले कर अब वर्षै पछि कर तिर्नु पर्यो। दिनभरि कमायो, अब आफूलाई खानालाई ठिक हुन्छ, कर तिर्नुभन्दा पनि गाह्रो भयो नि। सरकारले अब कर तिरे अनुसार सुविधा पनि दिन सक्नु पर्यो। यो अनौपचारिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ धेरै जोखिम हुन्छ काम गर्दा, त्यही भएर सरकारले चाहिँ ध्यान दिनु आवश्यक छ। सरकारले सामाजिक सुरक्षा योजनाभित्र काम गर्ने अनौपचारिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ समेटेर लानुपर्छ भन्ने मेरो विचार छ।
गत मङ्सिर 11 गतेदेखि सरकारले जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएसँगै श्रमिकहरू बिरामी वा दुर्घटनामा पर्दा तथा सुत्केरी हुँदा रोजगारदाताबाट विभिन्न किसिमका सुविधा पाउने भएका छन्। त्यसका निम्ति श्रमिक र रोजगारदाताले निश्चित रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। तर ठूलो संख्यामा रहेका यस्ता अनौपचारिक क्षेत्रका श्रमिकलाई उक्त योजनाले समेट्न सकेको छैन। आफूले राज्यलाई कर तिरेपछि राज्यबाट पाउनुपर्ने सुविधामा पनि विभेद नभइदिए हुन्थ्यो भन्ने अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको अपेक्षा हो।
अब खासै नयाँ नियम भन्ने नै थाहा छैन। अब यदि नयाँ नियम राम्रो छ भने त्यसमा समावेश गर्यो भनेदेखि त्यसमा त राम्रो हुन्थ्यो।
सरसफाई क्षेत्रमा काम गर्ने श्रमिकको सुरक्षाको पाटो पनि निकै गम्भीर छ। सुरक्षित वातावरणमा काम गर्ने वातावरण बन्न सकेको छैन। श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा श्रमिकका लागि गरिएको व्यवस्थाको अनुभव यो क्षेत्रमा कार्यरत श्रमिकले गर्न नपाएको देखिन्छ।
हामीलाई जोखिम छ त्यो काममा। विभिन्न फ्यालिएको फोहोरमा हामीले हातमा विभिन्न घोच्न सम्भावना हुन्छ, सिसीले घोच्ने, सिरिन्जले घोच्ने र विभिन्न फोहोरहरू त्यो अवस्थामा हुन्छ। तर हामीलाई स्वास्थ्यको लागि चाहिँ हामीले सक्ने उपायहरू चाहिँ अपनाएको हुन्छ। तर पनि हामी जस्तालाई सुरक्षा चाहिँ अहिलेसम्म कहीँबाट कसैले पनि दिएको छैन। सरकारले हामीलाई समेट्नु पनि खासै गरे हो, तर आज हामीले अहिलेसम्म पनि हामीले सेवा चाहिँ पाएको छैन सरकारबाट।
होटल चलाएको जस्तो काम गर्छ, भाँडा के अरे खानासाना नि पकाउँछ, हात पोल्छ होइन, हात पोल्छ। अनि भाँडा मोल्दा पनि कुनै समस्यामा हात काट्छन्। अनि कुचोसुचो लाउँदा नि भर्याङमा लडेर घाउचोट हुन नि सक्छन्। यो सरकारले नयाँ नियम ल्याउनु भएछ होइन, त्यहाँ नयाँ नियममा हामीलाई पनि राख्यो भने त हामी पनि जान तयार छु।
समान ज्याला, महिलाको प्रजनन अधिकार, सामाजिक सुरक्षाको अधिकार, लैङ्गिक विभेद हुन नहुने, दिगो जीविकोपार्जनको प्रवर्धन सुनिश्चित गरिनुपर्ने व्यवस्थाहरू भए पनि यस्तो सुविधाको उपयोग अनौपचारिक क्षेत्रका श्रमिकले गर्न पाउने अवस्था बन्न सकेको देखिँदैन। उनीहरूलाई आफूले पाउने अधिकार र सम्मानको बारेमा जानकारी समेत छैन।
अनौपचारिक जुन किसिमको काम गरिरहेछौँ त्यसमा अब राज्य सरकारले चाहिँ अरू अरू औपचारिक क्षेत्रमा काम गर्नेलाई जुन तरिकाले चाहिँ सपोर्ट गरिरहेछ त्यो तरिकाले हामीलाई सपोर्ट गरिरहेको अवस्था छैन।
हामी किचनमा काम गर्दाखेरि चाहिँ हाम्रो लागि थुप्रै समस्याहरू आइपर्छन्। जस्तै कटिङ गर्दाखेरि हाम्रो हातहरू पनि काट्ने सम्भावना हुन्छन्। अनि त्यही भएर प्लेटहरू खस्दा पनि हामीले उछिटेर हाम्रो उमा आँखातिर लाग्न पनि सक्छ। यस्ता समस्याहरू चाहिँ हाम्रो लागि हामी कुकहरू जस्तालाई चाहिँ सरकारले पहिला प्राथमिकता दिएर राख्नुपर्ने हो, तर हामीलाई नै सरकारले प्राथमिकता दिएको छैन, हामीलाई नै छुट्याएको छ।
श्रम ऐनमा श्रमिकलाई सम्मानजनक रूपमा काम गर्न र सेवा सुविधा पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ, तर धेरै कामलाई अनौपचारिक भनेर राखिएको छ, जसलाई श्रम ऐनले समेट्न नसकेको देखिन्छ।
हामीलाई चुनौती पनि रहेको छ। त्यसले गर्दाखेरि अब यो सामाजिक सुरक्षाले छुनुपर्छ। अब हामीले आफूले सङ्गठित गरेका चाहिँ गृह श्रमिकहरूलाई चाहिँ अब बुलन्द रूपमा चाहिँ अगाडि लिएर आएर सरकारलाई चाहिँ यो सामाजिक सुरक्षाको दायराभित्र ल्याउनुपर्छ भनेर चाहिँ हामीलाई एउटा चुनौती पनि आएको छ र हामीले यसलाई चाहिँ कसरी चाहिँ अब सामाजिक सुरक्षाको दायराभित्र यो गृह श्रमिकहरूलाई चाहिँ लिएर आउने भनेर चाहिँ हामी यसको लागि चाहिँ अत्यन्त गम्भीरतापूर्वक लागेका पनि छौँ।
अहिले सरकारले जुन सामाजिक सुरक्षा ऐन चाहिँ ल्याएको छ, असङ्गठित क्षेत्रमा चाहिँ रहेका हैन श्रमिकहरूको चाहिँ तपाईँको चाहिँ जहाँसम्म सुरक्षाको कुरा छ त्यसमा हाम्रो तर्फबाट भन्दाखेरि राज्यले तपाईँको अब कार्यविधि नियमावलीहरू बनाउँदाखेरि हैन त्यो क्षेत्रलाई समेट्नको लागि अझै के के कुराहरू खुल्ला खुलस्त रूपमा आउनुपर्दछ त र त तपाईँको चाहिँ त्यो क्षेत्रमा रहेका श्रमिकहरूको चाहिँ सुरक्षाको प्रत्याभूति हुन्छ भन्ने सम्बन्धमा फेरि हामी छलफल गरेर त्यो क्षेत्रलाई तपाईँको जसरी तपाईँको समेटेको छैन र समेटोस् भन्ने नै हाम्रो चाहिँ अवधारणा रहेको छ।
अनौपचारिक क्षेत्रको कामलाई श्रमको परिभाषाभित्र समेटिएको छैन भने बजारमा उपलब्ध रोजगारीका कतिपय क्षेत्र श्रमिकका लागि जोखिमपूर्ण छन्।
अब सिङ्गल दर्तै नभएका प्रतिष्ठान छन् भने एउटा समस्या हुन सक्छ, त्यसको लागि छुट्टै विधि ल्याउनुपर्छ। त्यस कारणले यो सामाजिक सुरक्षा कोष पुरै कार्यान्वयनमा आयो भने असङ्गठित क्षेत्रका मजदुरहरूलाई धेरै नै सहयोग मिल्नेछ, किनभने त्यहाँ कामको पनि ठेगान हुँदैन अनि केही दुर्घटना भयो भने कहिलेकाहीँ रोजगारदाता नै यस्तो चाहिने अवस्थामा हुन्छ कि उसले केही गर्न नसकोस्, त्यो बेलामा सामाजिक सुरक्षा कोष, किनभने त्यो बेलामा त्यो कुराहरू सामाजिक सुरक्षा कोषले पुरा गरिदिनेछ।
श्रमको पहिचान, सम्मान र सुरक्षाको अवस्था मानव अधिकारसँग जोडिएको विषय भएको स्पष्ट छ। सम्झौता तथा नियुक्ति पत्र समेत नहुने भएकोले उनीहरूले सेवा सुविधा मात्र होइन, न्यूनतम पारिश्रमिक पाउन समेत सकिरहेका छैनन्।
यो अहिले सामाजिक सुरक्षा जुन स्किमहरू आइरहेको छ, राज्यले त सबैभन्दा पहिला बढी असुरक्षित रहेको यो क्षेत्रलाई सुरक्षित गराएर मात्रै बाँकी क्षेत्रमा चाहिँ हात हाल्नुपर्ने थियो। जो रोजगारी सुरक्षित छ उसलाई चाहिँ फेरि थप सामाजिक सुरक्षा, जो मान्छेको कार्यथलो चाहिँ सुरक्षित छैन, जो रोजगारी नै सुरक्षित छैन, आज छ कि भोलि छैन, त्यस्तोलाई चाहिँ झन् छुटाउनु त भएन नि। यो क्षेत्रलाई चाहिँ इग्नोर गर्नु अथवा अहिले पन्छ्याउनु, यो क्षेत्रलाई नसमेट्नु भनेको त ट्रेड युनियनहरूको लागि पनि चुनौतीको विषय हो।
निर्माण क्षेत्रका महिला श्रमिकले एउटै कामका लागि पनि समान ज्याला पाउन सकिरहेका छैनन्। अनौपचारिक क्षेत्रका श्रमिक सुरक्षित हुनुपर्ने चर्चा गर्दै सरकारले त्यसका लागि राष्ट्रिय रूपमा नयाँ कार्यक्रम र अभियान चलाउनु पर्ने देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा भोजपुर टक्सार बजारको धातु उद्योग, दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्मर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, नेपालमै पहिलो धातुको सिक्का टक छापिएको ठाउँ पूर्वी पहाडी जिल्ला भोजपुरको ऐतिहासिक टक्सार बजार उपेक्षामा परेको छ। ऐतिहासिक कलामा पोख्त कालीगढ समेत पलायन भएपछि नेपालकै महत्त्वपूर्ण सम्पदा टक्सार बजार अहिले नाम मात्र सीमित बन्दै जान थालेको हो। हेरौँ यो रिपोर्ट।
भोजपुरको टक्सार बजारमा रहेको धातु उद्योगहरू अहिले दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेका छन्। स्थानीय स्रोत र साधनको अभावका कारण देशकै पुरानो धातु उद्योगहरू मध्येको टक्सारका धातु उद्योगहरू सङ्कटमा परेको हो। लाखौँ मूल्यको धातुको सामग्री उत्पादन गर्दै देश तथा विदेशमा समेत ख्याति कमाएको टक्सारका धातु उद्योगहरू अहिले आवश्यक कच्चा पदार्थ र दक्ष जनशक्ति पलायन हुँदै गएपछि सङ्कटमा परेको छ। 2 दशक अघिसम्म सयौंको सङ्ख्यामा रहेका धातु उद्योगहरू अहिले आएर 2-4 वटामा सीमित भएका हुन्। धातु उद्योग सञ्चालनका लागि कोइला, कच्चा पदार्थ र दक्ष जनशक्तिको अभावका कारण सङ्कटमा परेको स्थानीय व्यापारी बताउँछन्।
अहिले टक्सारमा मुख्य हामीलाई कोइला, लेखको कोइला जुन
कामको लागि आवश्यक चाहिने कोइला हो, अनि पत्रु अनि मैन, यस्तै कच्चा पदार्थहरू आवश्यक छ हामीलाई। पहिले त टक्सार एउटा नमुना हो, धातुको नमुना केन्द्र पनि हो। अहिले जुन त्यही धातुहरूले धातु कच्चा माल नभएकोले सुनसान जस्तो भएर टक्सारी खाली भए जस्तो भएर छ अहिले सर। डाक्टर साहबले भने अब अलिक सक्नेहरू छोराछोरीहरू सबै बाहिर गई बुढाबुढी त्यस्तै छन्, अलिअलि काम गर्दैछन्। त्यो पनि अब रोक्ला रोक्ला काम बन्द हुने जस्तो समय आइरहेको छ अहिले कच्चा पदार्थले गर्दाखेरि सर। घरेलुबाट पनि हामीले त सहयोग त भनेका थियौँ, तर पनि अब कोइला खोलेको छ, तिमीलाई रोकेको छैन भन्छन्, तर माथि लेखा पनि आएको होइन।
विक्रम सम्वत 1872मा राजा गिरबाणयुद्ध विक्रम शाहको पालामा टक्सार खानी अड्डा स्थापना भएपछि बजारको रूपमा बस्ती विकास भएको हो। स्थानीय बासिन्दाका अनुसार विक्रम सम्वत 1870 देखि तत्कालीन सरकारले भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, इलाममा सुन, तामा, सिसा, पित्तल र फलाम खानी उत्खनन गर्न थालेपछि टक्सारमा खानी अड्डा स्थापना भएको हो। यहाँ पाटनबाट ल्याइएका कालीगढद्वारा फलाम र तामाको डोली पैसा बनाइन्थ्यो। 1 तोला र 2 तोला तौल भएको उक्त पैसा राणाकालसम्म चलेको बताइन्छ। टक छाप्न पाटनबाट कालीगढ ल्याइएका थिए। त्यतिबेला निर्मित 2 दर्जन मठ मन्दिर, गुम्बा, चैते, बौद्ध विहार, धारापाटी पौवा, हस्तकला र मूर्तिकलाका अवशेषहरू टक्सारमा यथावत छन्। संरक्षणको अभावमा यी संरचना पनि जीर्ण भइसकेका छन्। धातु उद्योगले प्रसिद्धि कमाएको टक्सारका उद्योगहरू बन्द भएपछि सो क्षेत्रका मानिसहरू पलायन हुँदा बजार समेत सुनसान बनेको छ। अहिले थोरैको सङ्ख्यामा रहेका धातु उद्योगहरूले भोजपुरको मागलाई समेत पूरा गर्न सकेका छैनन्। उद्योगलाई अहिले टटकारो आवश्यकता कोइला, कच्चा पदार्थ मैन र दक्ष जनशक्ति देखिएको छ। यहाँका धातु उद्योग र टक्सारको मौलिक पहिचानलाई जीवित गराउन व्यवसायीहरूलाई स्थानीय स्तरबाट अभिप्रेरित गराएर औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सके संरक्षण गर्न सकिने स्थानीयहरूको भनाइ छ।
यहाँ चाहिँ तपाईँको कालीगढ पनि प्रशस्त, अब जुन धातु बनाउनको लागि चाहिने कच्चा पदार्थहरू भयो यी पनि प्रशस्त मात्रामा पाइने। जस्तो यसको लागि मेन चाहिने सामान भनेको कोइला र पत्रु होइन। यो प्रायः कोइला सुन्तलेबाट ल्याउने र कच्चा पदार्थहरू काठमाडौँबाट ल्याउने र त्यतिखेर प्रशस्तै मात्रामा कालीगढ र त्यो भएको हुनाले अहिले त्यस्तो के सामानहरू प्रशस्तै उत्पादन हुन्थ्यो। हाल आएर चाहिँ के हो भने लगभग यो 20-30 वर्षको बिचमा आएर चाहिँ मान्छेहरूले चाहिँ अब जब टक्सारमा नेवारहरूको बस्ती कम हुँदै गए र उनीहरूले आफ्नो सिपहरू पनि यहाँबाट अर्को ठाउँ सार्दै गयो क्या।
ऐतिहासिक कालदेखि नै प्रसिद्धि कमाएको टक्सार धातु उद्योग हाल आएर बन्द हुँदै गएका छन् भने भोजपुरको मौलिकता पनि हराउँदै गएको छ। त्यसैले भोजपुरको मौलिकता र साखलाई जोगाउन स्थानीयसँगै राज्यले पनि पहल कदमी गर्न आवश्यक देखिन्छ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रम हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म करिश्मा कार्की सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।